एकदम मलाई चाहिँ हुन्छ नि सायद अब त्यो कुनै बोल्दा बोल्दै म भावुक हुनुहुन्छ क्या भाइ। त्यो ठाउँहरू हुन्छ नि पहिलेको नेताहरूले चाहिँ के हेर्नुभयो होला है लाग्छ क्या भाइ। अब श्रमशक्ति पार्टीकोले चाहिँ जुन जति नेताहरूले चाहिँ त्यो जनताहरूको दुःख आवश्यकता कहाँ कहाँ छ त्यो चाहिँ हेरेर चाहिँ समाधान समय समाधान गर्नु पर्यो।
ए
हो, म त एकदम लाग्छ क्या त्यो त्यत्तिकै हामीले भोट माग्न जाँदा पनि धेरै धेरै हामीले त्यहाँनिर भन्नुभयो नि त, जुनै नेता आए पनि कानै चिरा भन्नुभयो। श्रमशक्ति पार्टी चाहिँ त्यस्तो हुँदैन, एक मौका दिनु भन्दै हामीले बिन्ती गर्दा भोट मागेको छौँ जनताहरूलाई।
हो हो, मलाई चाहिँ यहाँलाई हार्दिक स्वागत छ।
सेवा नमस्ते। हजुर
अस्ति तपाईँ खुब विवादित बन्नुभयो, के थियो, किन त्यति साह्रो तपाईँले त्यस्तो कुरा गर्नुभयो?
हजुर। अब भाइ बितेको कुरा गर्नु र होइन, त्यो त्यस्तै थियो। अब त्यो भोट माग्दै जाँदा त्यति उम्मेदवार समानुपातिकको कुरामा चाहिँ त्यो त्यस्तै नै भयो भन्नु पर्ला है।
होइन, तपाईँलाई कसैले उचालेर हो कि आफ्नै स्वविवेकले?
होइन, उचालेको होइन भाइ, उचालेको होइन,
ए, तर कति बाहिरबाट त कतिले उचाले भन्ने कुरा आयो नि त।
होइन उचालेको होइन। अब त्यहाँभित्रको यहाँभित्रको पार्टीभित्र पनि त्यस्तै त्यस्तै कुराहरू थियो नि त, त्यहाँभित्र त्यस्तै वातावरण त्यस्तो वातावरण चाहिँ बनाइदियो क्या।
ए
अब बाध्यता बोल्नु अनि घरको कुरा घरमै मिलाउनु भन्नुभयो।
हजुर हजुर हजुर।
म मिलाउनु खोज्दा खोज्दा पनि अब काठमाडौँ अब भन्नु खोज्यो त्यही भित्रको मान्छेहरूले यस्तो त्यस्तो त्यस्तो भयो।
ए होइन, तपाईँ कति इनोसेन्ट देखिनुहुन्छ, तर त्यति बेला खुबै रिसाउनु भयो, खुबै बाङ्गिनु भयो।
होइन होइन भाइ, त्यो बाध्यता बनाउँदो छ कि सहनुको सीमा हुन्छ नि त।
के थियो बाध्यता, के थियो बाध्यता?
बाध्य भन्नु र भाइ अन त्यस्तै हो बाध्यता।
हजुर
अब यो पार्टी जुन हुन्छ नि, जुन अभियन्तामा अब समाजसेवी काम गर्दा भनेको फाल्टै नै एक राम्रो हुने रहेछ। जब यो श्रमशक्ति पार्टी खोलेर यो अब समानुपातिक उम्मेदवारी पनि मलाई थाहा थियो, प्रत्यक्ष समानुपातिकमा मेरो पनि थियो उम्मेदवार चाहिँ।
हजुर हजुर। तर कतिले भने तपाईँलाई समानुपातिक प्रणालीको सिस्टम नै थाहा रहेनछ, त्यतिकै कराउनु हो भन्नुभयो, थाहा थियो?
हजुर थाहा थियो भाइ, थाहा थियो।
तर तपाईँको पहिला नाम लिस्ट बुझ, बन्द सूचीमा 1 नम्बर 2 नम्बर 3 नम्बर कसको बुझ्नुहुन्छ, त्यो सिरियली हुँदै जान्छ, त्यो पनि क्लस्टर छुटाउनुपर्छ, सबै मिलाउनुपर्छ, त्यो थाहा थियो तपाईँलाई?
हजुर हजुर हो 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 थाहा थियो भाइ,
अनि थाहा भई किन कराउनु हो?
थाहा थियो। अब उहाँहरू जुन चाहिँ हामी चाहिँ धरानमा एकदम दुःख सङ्घर्ष गरेर आउने, श्रमदान अभियान चलाएर आउने हामी होइन भाइ। अनि त्यहाँदेखि अब माइनेटिङ गर्नुभयो र भोट अब हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ अब माइनेटिङ संयोजक, मेरो संयोजकमा चाहिँ अब समानुपातिक उम्मेदवार भएर पनि होला उहाँले चाहिँ मेरो संयोजकमा जुन जुन नभेट्ने, जुन जुन म भोट माग्नु म त्यहाँनिर भ्याउँदिनँ त्यहाँ चाहिँ तपाईँहरू जानु भनेर छुट्याइदिनु भएको थियो।
हजुर हजुर। ए हजुर,
अनि फेरि उहाँको चाहिँ नभ्याउनुको कारण चाहिँ उहाँ भर्खरै श्रमशक्ति पार्टी खोल्दै गरेको थियो, घरि उहाँ झापा जानुपर्ने, घरि उता पोखरा होइन अध्यक्षज्यू चाहिँ जानुपर्ने, त्यो त्यति बेला चाहिँ नभ्याउने ठाउँमा चाहिँ हामी हाम्रो मेरो संयोजकमा हामी जे जति छौँ भोट माग्दै हिँड्यौँ।
अध्यक्षज्यू चाहिँ।
हिँड्दै गर्दा अब दुःख त गर्ने त अलिक त होइन, सङ्घर्ष त गरेकै हो, राम्रो काम गरेकै हो, त्यति बेला थाहा थियो।
ए ए ए
त्यति बेला नि म भोट माग्दै जाँदा चाहिँ के भनेको थियो भने हामी समानुपातिक उम्मेदवारहरू 109 जनामा पूर्व पश्चिम उत्तर जति जहाँबाट उठ्नु भएको छ उहाँहरूको लागि पनि यो भोट माग्दै गरेको हो र प्रत्यक्ष हर्क हाम्रो माननीयज्यू आउनु सक्नु भएन भनेर चाहिँ त्यसरी चाहिँ जनताहरूसँग भोट माग्दै हिँड्ने मान्छे म हो।
हो, होइन, तपाईँले दुःख गर्नुभयो होइन, आर्थिक नैतिक भौतिक सहयोग गर्नुभयो, तर अन्तिममा चाहिँ मलाई समानुपातिक पारेन भनेर तपाईँ दुःखी हुनुभएको हो?
अनि बिचमा हजुर हो हजुर त्यो दुखी भएको होइन, उहाँहरूले मलाई चित्त पनि के दुखिरहेछ भने भाइ इमान्दार सत्य मान्छेको पनि ठाउँ छैन रहेछ एक प्रकारकोले।
ए हजुर हजुर हजुर।
अनि एक त्यो उहाँहरू चाहिँ अब काठमाडौँमा अब उहाँहरू जितेकै छैन, झापातिर जितेकै छैन, उहाँहरू समानुपातिक उम्मेदवारहरू आएर त्यहाँ हामीलाई थर्काउनु मिल्दैन नि त भाइ।
ए तर समानुपातिक भनेको त कुनै एक निश्चित ठाउँको मात्रै हुँदैन, पुरै देशभरिको हिसाब हुन्छ नि त।
उहाँहरू चाहिँ अवसरवादी हो। म भन्दा चाहिँ त्यो हजुर हो हुन्छ, थाहा छ, हुन्थ्यो, त्यो पनि थाहा छ सबै। तर पनि उहाँहरूले आएर उहाँहरू चाहिँ त्यो पदको लोभी चाहिँ उहाँहरू नै रहेछ।
ए होइन, तपाईँको यो श्रम शक्ति पार्टीमा पदको लागि आउने पनि थुप्रो छन् अरे क्या, हामीले सुनेको कुरो होइन।
त्यहाँदेखि उहाँहरूको कारणले थुप्रो एकदम हो
तपाईँको पार्टीलाई योगदान दिने छैन, श्रमदानमा गएको छैन होइन, तर एकैचोटि पद खोज्नेहरू होइन भन्नेहरू पनि हामीले सुनेको छौँ क्या।
हो हजुर हजुर हो, त्यही उहाँहरूको कारणले चाहिँ त्यो वातावरण भयो क्या भाइ। मेन चाहिँ उहाँहरू आउनु भएको 2 महिना पनि भएको छैन, कोही सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ, अब युट्युब चलाएर होस् टिकटक लाइभमा बसेर हो कि उहाँहरू चाहिँ त्यसरी बोली बिकेर उहाँहरू चाहिँ आउनुभएको छ।
हो हो।
तर उहाँहरूले त्यो वातावरण सिर्जना गर्नु भएन थियो नि त भाइ। त्यही भएर म चाहिँ आवेशमा आएँ।
त्यति मिडियामा अलिकति त्यो चाहिँ नेपालको झन्डामा चाहिँ शक्ति हुँदो रहेछ, फेरि इमान्दार त हुनुपर्छ सबैभन्दा। त्यो नेपालको झन्डालाई मात्रै उडेको थिएँ भाइ।
तपाईँलाई कसैले केही भनेको त होइन?
होइन होइन भाइ, त्यहाँनिर उचालो पनि भन्ने कुरा आयो।
होइन, कतिपयले त तपाईँको अध्यक्षले जसलाई पठायो भने हुन्छ, ल चाहिँ नि तिमी जानुपर्छ भनेर कसैले भने अरे भनेको सुनियो क्या।
होइन होइन भाइ, यस्तो मलाई थाहा थियो कि 16 नम्बर पढिसकेको मान्छे हो, मलाई थाहा थियो म पढ्दिनँ भनेर थाहा थियो, तर पनि
होइन, रासपा जतिको सिट आउने हो भने त 16 नम्बरको पनि पर्थ्यो नि
त्यो हजुर भाइ पढ्थ्यो होला त्यो कसो के होइन, तर पनि मलाई चाहिँ हजुर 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 भाइ, अनि त्यो सबै थाहा थियो।
त, थोरै सिट आयो, 4 सिट आयो, 4 सिटमा त सबैले पठाउन सकिएन।
अनि उहाँहरूले चाहिँ त्यो जुन उहाँहरूले पनि समानुपातिकमा म संसदमा जानुपर्छ भन्ने उहाँ दिदी बहिनीहरूले पनि बुझ्नु पर्थ्यो नि त, उहाँहरू पनि होइन र। अनि सल्लाह आउनु पर्थ्यो, हामीले मिटिङ हाम्रो माननीयज्यूले मिटिङ राख्नु भएकै हो लास्टमा, अनि त्यसपछि तपाईँहरू सल्लाह गरेर आउनु भन्नुभएकै हो। सल्लाह गर्नुभन्दा उल्टो उहाँहरूलाई हामी श्रमदाताहरूलाई हेपेर बोल्नु चाहिँ गलत हो नि त।
कसले हेप्यो तपाईँहरूलाई?
ठिकै छ भाइ, अब नाम भन्दिनँ, अस्ति भइसक्यो। उहाँहरूले त्यो चाहिँ सोचिनुपर्छ।
होइन, नाम नलिनुहोस्, तर कहाँ हेप्यो, कुन ठाउँमा हेप्यो भनिदिनुहोस् त आज त्यो चाहिँ।
त्यही ठाउँमा जुन छ धरानमा हाम्रो जुन श्रमदान गर्ने ठाउँ
ए, के भनेर हेप्यो तपाईँलाई? के भन्नु, कसरी होच्यायो, होच्याउनु भयो?
होचाउने चाहिँ उहाँहरूको चाहिँ त्यस्तै अब समानुपातिक उम्मेदवार चाहिँ माथि तपाईँहरू सदनमा बोल्नु सक्नुहुन्छ भन्ने कुरा भयो।
के शब्द ठ्याक्कै भन्नुहोस् आज, के शब्द प्रयोग गर्नुभयो?
अनि सिकिन्छ, बोल्नु सकिन्छ भन्दा टेबल ठटाएर कसरी सिक्नुहुन्छ, कहिले सिक्नुहुन्छ भन्ने कुरा आउनुभयो।
ए तपाईँहरूलाई चाहिँ समानुपातिक उम्मेदवारहरू त यस्ता छन्, केही बोल्न जान्दैनन्, केही कानुन संविधान बुझेका छैनन्, यस्तालाई माथि पठाएर के गर्नु भन्ने तपाईँहरूलाई त्यसो भन्यो?
त्यो हजुर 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 त्यो भन्नुभयो। त्यो भन्नु नै गलत हो नि त, उहाँहरूले सम्झाउनु पर्यो। किनभने हामी
त्यो चाहिँ तपाईँहरूकै पार्टीको मान्छे कि बाहिरकोले?
पार्टीभित्रकै पार्टी खोलेर आउनु, पार्टी जब सरस्वती पार्टी खोलियो त्यसपछि उहाँहरू चाहिँ आउनु भएको हो, उहाँहरूले हो।
पार्टीभित्रकै मान्छेले त्यसो भन्यो।
त्यसपछि मलाई चाहिँ के दुःख चाहिँ लाग्यो भने उहाँहरूले मजाले सम्झाएर यसो यसरी गरौँ भनेर कुरा चाहिँ राम्रो सल्लाह भएको भए चाहिँ त्यो पनि त्यो अवस्था पनि पुग्दैन थियो।
तर तपाईँहरूले पनि त नेपालको संविधान 2072 अथवा मुलुकको ऐनदेखि यता आएर सम्पूर्ण संविधानहरू चाहिँ जतिपटक संशोधन भएको ती संसदीय के अरे कानुनहरू, प्रचलित ऐन कानुनहरू तपाईँले अध्ययन गर्नुभएको हो भने सजिलो हुन्थ्यो होला तपाईँहरू, किनभने अहिले त त्यो त्यहाँ पुग्नु भएन, तर पुगेको हुनुहुन्थ्यो भने तपाईँले त्यहाँ संविधान बनाउने हो, ऐन कानुनहरू बनाउने हो, होइन?
हजुर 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 हो हो भाइ
त्यस्तो ठाउँमा अब नबुझिकन नजानिकन जानु पनि त भएन। पहिले त बुझ्नु पऱ्यो, आफूले जानेको हुनु पऱ्यो। अब त यो चाहिँ संविधानको यति धाराको यति चाहिँ यो चाहिँ गलत छ, यसलाई सच्याउनुपर्छ भन्नु सक्नु
हो। अनि यस्तो पनि भयो, के भन्छु भने यसमा हामी सिकेर कोही आएको हुँदैन। अब नानी जन्मिन्छ, हुर्काउनु बढाउनु अध्ययन हो, अध्ययन पनि हामी गर्नु सकिन्छ, नगर्ने होइन है।
होइन, अलिअलि अध्ययन त गर्नु पर्थ्यो होला।
त्यस्तो अनपढ होइन हामी, अनएजुकेटेड चाहिँ होइन।
पछि पछि अध्ययन गर्नु थाल्नुभयो?
अब त्यो हामी पहिले यसो हो श्रमदान गर्दै जाँदा त हामी यो आफै नेचुरल बोल्नु क्षमता भएको है, त्यो कसैले सिकाएको होइन। अब पार्टीकै कुरा गरौँ भने उहाँहरूले कोठामा उहाँहरूले कति धेरै के अरे हुन्छ नि त्यो सिकाउने के भन्नुहुन्छ भाइ, त्यो हुन्छ नि पार्टीहरूले प्रशिक्षण दिनुहुन्छ नि त, सिकाउनुहुन्छ।
हो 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 हो
तर हामीले चाहिँ मेन हाम्रो माननीयज्यू नै फिल्डमा श्रमदान गर्नु भनेर उहाँहरूले खट्नुहुन्छ, हामीले टाइम पनि थिएन नि त।
खट्ने हो।
तर म चाहिँ फेरि सम्हालेर चाहिँ बुझेर मात्रै बोल्छु भाइ, कहिले पढ्ने कुरा गर्दिनँ। र उहाँहरूले पनि त्यो आएर जुन हामी रेस्पेक्ट गर्नुपर्छ, दुःख गरेर हामी श्रमशक्ति पार्टी भनेकै जरादेखि आएको नि त, भुइँ मान्छे हो नि त, होइन होइन र भाइ।
तर तपाईँहरूको एउटा कुरो चाहिँ के छ भन्दाखेरि नि, श्रम संस्कृति पार्टीमा आज अधिकांश जो जो हुनुहुन्छ उहाँहरू इमान्दार हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ, 99% लोभ मोह छैन, 1% त केही लोभी पनि होला, स्वार्थी पनि छन् होला, होइन?
तर त्यहाँ चाहिँ
अघि पनि भनिहाल्यो, पद मात्रै खोज्नेहरू पनि छ यहाँनिर, होइन?
छ भाइ।
आफ्नै नाम अगाडि जाओस्, आफै उम्मेदवार बनौँ, आफै चाहिँ माथि जाउँ भनेर पनि छन्, नभएको होइन, हामी प्रश्नसँग भन्छौँ।
हो
तर 98-99% चाहिँ तपाईँको मोह लोभ छैन। तर तपाईँहरू फिल्डमा खट्नुहुन्छ, ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ, ठुल्ठुलो चाहिँ नि मुढाहरू उचाल्नुहुन्छ, तर पोलिसी चाहिँ छैन क्या अलिकति, होइन?
हो हजुर पोलिसी छैन भाइ,
होइन, त्यो भू राजनीतिको ज्ञान छैन, होइन?
कसरी छैन हौ?
राष्ट्रिय अन्तर्राष्ट्रिय कुटनीति कसरी गर्ने, राजनीति कसरी त्यो जानेन, सिकेन भनेर आरोप लाग्ने गर्छ क्या तपाईँहरूलाई,
यसो के भाइ, त्यो राजनीतिक अन्तर्राष्ट्रिय अहिले जुन भयो नि कुटनीतिक भन्नुहुन्छ नि, उहाँ त्यसरी त्यो उहाँहरूले त्यो जुन त्यसो राजनीति गर्नेहरूले नेपालै बेचिसक्यो।
होइन? भू राजनीतिको ज्ञान हुनु पर्यो।
हामी जस्तो मान्छेले हो कि देश चलाउने चाहिँ के भाइ, त्यस्तो त्यो कुटनीति गर्नेले राम्रो काम गर्नु भएको भए हामी संसदीय पार्टी नै उठाइदिउँ होला।
होइन, त्यो ठिक छ, त्यो ठिक छ, यस्तो क्या, त्यो ठिक छ।
छ नि भाइ, कसरी छैन, क्षमता छ।
त के छ भन्दाखेरि नि, होइन, आफ्नै ठाउँमा स्थानीय तहमा त्यो ठिक छ, स्थानीय तहमा सुन्नु न, स्थानीय तहमा होइन भू राजनीतिले प्रभाव नपर्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव नहोला, तर केन्द्र भनेको तपाईँको स्थानीय तह जस्तो होइन क्या।
राजनीतिक तरिकाले बोल्नु जानेन होला। हजुर हजुर,
यो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्नुपर्छ, त्यहाँ जान्नुपर्छ, भू राजनीतिको ज्ञान हुनुपर्छ होइन। यो त तपाईँको सम्बन्ध भनेको यो नेपालको मात्रै, नेपालभित्रको मात्रै हुँदैन, मान्छेसँग मात्रै होइन। तपाईँको यो के अरे पूर्वको अस्ट्रेलियादेखि पश्चिमको अमेरिकासम्मको मान्छेसँग चाहिँ त्यहाँनिर कनेक्सन हुनु पऱ्यो। उनीहरूसँग चाहिँ राजनीतिक डिल हुन्छ, हरेक कुरो त्यहाँ हुन्छ क्या, त्यो ज्ञान हुनु पऱ्यो।
एउटा कुरा भन्छु भाइ, राजनीतिमा इमान्दार सत्य काम गर्नुपर्छ, त्यो चाहिँ राम्रो लाग्छ मलाई। त्यो मान्छे म चाहिँ त्यो इमान्दार र सत्य भ्रष्टाचार गर्नु हुँदैन।
अनि इमान्दार त हुनुपर्छ।
इमान्दार तरिकाले देशको माया गर्यो भने राजनीतिक सजिलो छ क्या गर्नु, सजिलो छ भाइ।
ए ए हजुर हजुर, ए
म चाहिँ त्यो चाहिँ अनुभव गरेको छु के हो। कुटनीति तरिकाले चल्नु भएन नि त। जुन जनताले हामीलाई भोट दिएर होइन जिताउनुहुन्छ, अब मेन चाहिँ मैले गाउँ एरिया चाहिँ भोट माग्न हिँडेँ क्या। गाउँ एरियाको जनताहरूले कति विश्वास गरेर उहाँहरूले भोट दिएर जिताउनुहुन्छ क्या हाम्रो। अब अहिले माननीयजीहरू हुनुभयो, सुन्नु यदि सुन्नु है, यदि उहाँहरूले जितेर आएको हुन्छ, तर एक
होइन, सबैलाई चाहिँ नि मैले भन्नु खोजेको जनताको विश्वास एक ठाउँमा छ, उहाँहरूले विश्वास गरेर तपाईँलाई जिताउनु भयो, तर जनताको विश्वासले मात्रै हुँदैन।
कुटनीति
नेपाल भूपरिवेष्टित देश हो, भू राजनीतिले यहाँनिर असर पार्छ। कुरो बुझ्नु भएन मेरो?
एउटा कुरा भन्छु ल म तपाईँहरूलाई, नेपालमा चाहिँ सबैभन्दा राजनीतिको वाला कुन छ नि, पार्टी पार्टी कुर्सीको माया गरेर हुन्छ नि।
भन्नु त, भन्नु त।
इन्डियातिर बाहिर देशतिर के भन्छ थाहा छ नेपालको राजनीति कस्तो राजनीति? अब अहिले जित्ने बित्तिकै गृहमन्त्री हुनुभयो जेल हालिहाल्छ भनेर अरू देशकोले वाच गरेको हुन्छ क्या भाइ। हामी नेपालीहरू किन बुझ्दैनौँ के एकअर्का खुट्टा तान्ने? उदाहरणको लागि नेपाल बचाउनु पर्ने आफ्नै खुट्टा तान्यो हुन्छ नि। अब अहिले गृहमन्त्री सुदन गुरुङलाई अब राजीनामा दिनु लाउनु भयो, उहाँहरू देश बचाउनु आएको हो कि आफू आफू पोल खोलाखोल गरेर होइन राजीनामा दिनु? उता विदेशी नेपालमा मात्रै विदेशमा पनि होला नि उहाँहरू बुद्धिजीवीहरू नेताहरू, उहाँहरूले भन्नु तपाईँहरूको नेपाल कस्तो ठाउँ, नेताहरू त बाजाबाजमा चाहिँ गर्छ फेरि राजीनामा दिन्छ भनेर नेपाली जनताहरूले हेपिरहेछ क्या विदेशतिर भाइ। हामी चाहिँ यहाँ कुटनीति राजनीतिक आएन भन्छ होइन। सबैभन्दा राजनीतिक मलाई सजिलो के लाग्यो भने इमान्दार मान्छेलाई चाहिँ ठाउँमा पुऱ्याउनु, त्यो इमान्दार मान्छेलाई चाहिँ काम गरिदिनु पर्यो हो। काम गर्नै नदिएपछि चाहिँ तपाईँ कुटनीतिले गर्दा सुन्नु न, कुटनीति खेल्ने मान्छेले नत्र
होइन, होइन, सुन्नु न, होइन, राजनीति भनेकै एउटालाई लडाएर अर्को माथि अगाडि बढ्ने यो खेल हो। कुरो बुझ्नु भएन तपाईँको?
त्यो खेल नगर्नु भन्छु। नेपाल बचाउनु पर्यो, राम्रो नेतालाई ठाउँमा पुऱ्याएर काम गरिदिनु पर्यो,
जो इमान्दार, जो चाहिँ होइन, यहाँनिर इमान्दार मान्छे, राम्रो काम गर्ने मान्छेले टिक्नै दिँदैन,
दिनु पर्यो, दिनु पर्यो, त्यही त्यो मान्छे सचिनु पर्यो।
दिँदैन त के गर्ने? राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लाग्छन्,
यहाँ नेपालको जुन छ नि उहाँहरू सुन्यो भाइ, होइन यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्तिभन्दा यहाँभित्र घरको मान्छे नेपालीहरू जुन छ नि, अब अहिले एमाले काङ्ग्रेस माओवादी हुनुहुन्न होइन सत्तामा, अहिले घन्टी छ।
राष्ट्रिय शक्ति मात्रै लागे त केही थिएन, अन्तर्राष्ट्रिय शक्ति लागिदिन्छन्।
अब हाम्रो हुन्छ सरस्वती पार्टीको उहाँहरू चाहिँ मिल्नु पर्यो क्या, मिलेर देश कसरी बचाउने, उहाँहरू चाहिँ प्रधानमन्त्री कसलाई बनाउने, कसलाई श्रम मन्त्री।
प्रधानमन्त्री कसलाई बनाउने भन्ने नै छैन नि त।
सुन्नुहोस् अनि सुन्नुहोस् भाइ, त्यो एउटा कुरा मेन भनेको सुन्नु न, मैले भन्नु खोजेको राजनीतिकमा चाहिँ के सबैभन्दा चाहिँ यहाँ चाहिँ व्यक्तिगत स्वार्थले चाहिँ देश डुबेको हो नि त।
तपाईँको रासोपाको एकल बहुमत छ।
व्यक्तिगत स्वार्थमा आउनु भएन। त्यो जुन जनताहरूले भोट दिनुभएको छ उहाँको कदर गर्नुपर्छ। जनताहरूले भोट दिनु पनि मान्दैन। अब पछिको टाइम हेर्नुहोस्, यसपालि भोट माग्दै जाँदा भोट दिँदा दिँदा हैरान भयो भन्नुभएको छ भाइ क्या। कुनै ठाउँमा बिचरा है नेताहरू, पहिलाको नेताज्यूहरूले चाहिँ भोट माग्दै जानुभएछ, बाटोघाटो बनाइदिन्छु जस्ताको तस्तै। अब हेर्नुहोस् है, कति घरमा बिचरा तपाईँलाई अपाङ्ग भत्ता दिन्छु भन्नुभएछ। यसपालि म भोट माग्दै जाँदा रुगो पनि छु भाइ भएको कुरा। अनि त्यहाँनिर बिचराहरू अपाङ्ग भएकोहरू यसो ढोग्दै हामीलाई, मलाई एम्बुलेन्स खर्च मात्रै दिनु पनि भनेको थियो क्या भाइ।
रुनु भाइ।
हामीले भने भोटको बेला हामी दिनु मिल्दैन, हामी गरिब पार्टी बन्यो, जनताको पार्टी, हामी पैसा छैन, बिस्तारै बरु माथि ठाउँमा पुगेपछि तपाईँहरूको त्यो माग चाहिँ पुरा गरिदिउँला, मागिदिउँला भनेर मैले भनेको छु भाइ, भएको कुरा।
ए
अनि त्यो चाहिँ चतरा बडा क्षेत्र एरियामा अनि एउटा अर्को घरमा पनि 20-30 वर्ष थलेर बसेको रहेछ उहाँहरू, प्रेसर सुगर क्यान्सर, उहाँहरू जनताहरूले बिचरा उहाँ जनताहरूको पीडा पनि हेर्नु पऱ्यो क्या। सरकारमा नेता माथि पुगेर गोजी भर्ने, भ्रष्टाचार गर्ने, त्यो प्रविधिले गर्दा नेपालमाथि भाइ जाँदैन। एउटा कुरा हेर्नुहोस्, हाम्रो नेपाल मेन जनताहरू सुध्रिनु पऱ्यो, जनता सुध्रेर नेता सुध्रिनु पऱ्यो। अनि यहाँ त्यो चाहिँ मन परेन मलाई। त्यही भएर राजनीति गर्नु सजिलो छ, तर के सजिलो छ भने इमान्दारताले ठाउँ पुऱ्याउनु पऱ्यो। अनि संसदीय पार्टीभित्र पनि अवसर खोजेर त्यो मेन चाहिँ अवसरवादी चाहिँ बढी यहाँ आएको छ, म पनि भन्नुपर्छ। त्यसरी त्यो अवसर खोजेर चाहिँ नआउनुहोस्, सङ्घर्ष गर्नु पऱ्यो।
अब तपाईँलाई पनि त
अनि चाहिँ के भन्छु भने यहाँबाट भाइहरूलाई भने कूटनीतिले गर्दा नाला पानी हाम्रो छ नि उता चेटेको लिपिए धुरा बेच्यो, अनि सप्तकोशी छ अहिले त्यहाँ सबै इन्डियामा गयो होइन।
लिम्पियाधुरा लिपुलेख सुगौली सन्धिका कुराहरू, सुगौली सन्धिका कुराहरू सुगौली ट्रिटी भन्छ।
त्यो सुन्नुहोस्, त्यो नेताहरू ज्यूहरूले राम्रो साँच्चीकै यहाँ उहाँहरूले राम्रो ऊ निकाल्नु नीति नियम अब अहिले कसरी गर्नुहुन्छ, गर्नुभयो भने नेपालीहरूले सुख पाउने ठाउँ हो कि यहाँनिर के पाइँदैन नेपालमा, जडीबुटीदेखि लिएर हरेक छ क्या भाइ रहेछ छ।
ठिक छ, ठिक छ, हामी त्यो कुराकानी पछि जोडौँला।
तर कुटनीतिको कुरा गर्नु हुँदैन।
जस्तै नि अब तपाईँ के भने अस्ति एकपल्ट त समला साम्पाङ राईले तपाईँको पार्टी छोड्यो अरे भन्ने पनि, छोड्छ अरे भन्ने कुरो पनि आएको थियो क्या, तर छोड्नु भएको रहेनछ।
म छोड्नेवाला किन छोड्छु भाइ? जिरोदेखि लेभलदेखि हर्क हाम्रो माननीयज्यूलाई सदनमा पुर्याउने समला एउटा चेली हो क्या भाइ। त्यस्तो मान्छेहरूलाई यहाँनिर छोड्नु बाध्यता बनाएकै हो, मलाई गुटबन्दी बनाएकै हो। तर म इमान्दार मान्छेले मलाई मेन भनेको पदको लोभी पनि बनाउने अरू नै हो। अनि एउटा कुरा सोचेँ, ल नि त म पनि दिन्छु भनेर समानुपातिक उम्मेदवारमा म नाम दिएको हो। त्यसो हो क्या भाइ, त्यस्तो हो।
भनेपछि पार्टी छोड्नुहुन्न,
कसरी छोड्नु भाइ? बरु यहाँभित्र त्यस्तो धमिरा आयो भने चाहिँ खेदाउने हो, सिधै हो।
खेदाउनुहुन्छ। पार्टीभित्र त्यस्तो लोभी स्वार्थी आयो भने खेदाउने हो।
100%। जबसम्म समला यो पार्टीमा हुन्छ त्यस्तो जुन त्यो भ्रष्टाचार नियत राम्रो नियत नआउने मान्छेलाई चाहिँ म आवाजदारी चाहिँ हो भाइ।
ए भनेपछि अब यहाँभित्र पनि त धेरै गुटबन्दी होलान् के होलान् होइन, तपाईँहरूलाई नै खेदायो भने,
आवाज त्यो खेदाउनु त खोजेको, म खेद्दै म जाँदै जाँदिनँ। जो खेदाउँछ नि त भाइ, खेदाउने मान्छे नै अहिले कति खेदिरहे, मलाई खेदाउने दुःख दिने मान्छे नै हराइसक्यो क्या, पतन हुँदैछ क्या, भइसकेको छ, कतिजना भएको छ।
खेदाउनु खोजे पनि तपाईँ जानुहुन्न। ए म चाहिँ तपाईँलाई खेद्नु खोज्नेहरू आफै खेदिए।
खेदिए भुस भएर उडेर जान्छ, हेर्दै जानु। जसले मलाई जुन समलालाई औला ठहराएर अहिले त्यो बोल्नु बाध्यता बनायो, गाली पनि खान त खायो, तर मतलब भएन भाइ होइन।
गाली खाँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
तर इमान्दार मान्छेलाई चाहिँ एउटा कुरा
सुन्नु न, तपाईँलाई गाली खाँदा चाहिँ कस्तो लाग्यो आज नढाँटी भन्नुहोस् त।
मलाई साँच्चै ढाँटेको यस्तो लाग्यो क्या भाइ, यति धेरै यस्तो म भन्छु तपाईँलाई, के भयो भने यति साह्रो हामीले जिरोदेखि हरेक मलाई समला राई कस्तो भनेर सबैले चिन्नुहुन्छ है, तर कसरी काम गरेर आएको लोभी होइन कि मलाई यहाँ विपक्ष पार्टीले पनि मलाई सम्मानै गर्नुहुन्छ भाइ एउटा कुरा।
रुनुभयो?
अनि त्यति बेला चाहिँ के भयो भने सबैले पहिला समलाको काम राम्रो हो, श्रमदान गरेकै हो, खानादेखि पाइप तान्ने हरेकमा मिडियाम देखिरहनु भएको थियो। जब सरस्वती पार्टीमा आबद्ध भयो, अब हामीलाई त्यो वातावरण बनायो। गाली गर्ने चाहिँ मैले प्रायः देखेँ सरस्वती पार्टीभित्र भर्खरै खोलेर आउनेहरूले भेष लाउनेले पनि गाली गरेको थियो क्या।
ए
हर्क साम्पाङज्यू हाम्रो माननीयज्यूकै भेष लगाएर लाउने मान्छेले गाली गरेको थियो क्या।
के भनेर गाली गरे?
तर उहाँहरूले चाहिँ किन गाली गर्नु त मलाई एउटा कुरा सुन्नु, त्यो गाली गर्ने त सिधा अवसर खोजेर आएको होइन त।
होइन, हर्क साम्पाङले अप्ठ्यारो पार्न खोजे समलाले भनेर गाली गरेका होलान्।
होइन होइन भाइ, त्यो होइन, त्यो होइन। जब हर्क साम्पाङलाई हर्क माननीयज्यूले समला चाहिँ यहाँभित्रबाट हटाइदियो भने चाहिँ सजिलो लडाउने मेन मूल खाम्बो भनेको चाहिँ
तर अध्यक्षज्यूले त भन्नुभयो है, आइन्दा फेरि समानुपातिको कुरा लिएर आउँछ भने म साधारण सदस्यसमेत नरहने कारवाही गर्छु भनेर भन्नुभयो। तर तपाईँलाई चाहिँ होइन होला होइन, को को त्यसरी आउनु भएको थियो होइन?
मलाई होइन, मलाई होइन भाइ। त्यहाँनिर समानुपातिकै कुरा गरौँ भने त भाइ के भन्नु, अब म त 81 भएको कुरा म त डाइरेक्टली मान्छे बोली पनि हालेँ, त्यसको कारणले पनि समानुपातिक छनौट गर्नु सजिलो भयो नि त एउटा कुरा।
गन्जागोल छ है। हो, ए भन्छ तपाईँको कारणले
रुबी त्यो त 100% सोध्नु, उम्मेदवारहरूलाई पनि सोध्नुहोस्। अनि किनभने म त लास्ट उमा बोलेको हो नि त, त्यसको भोलिपल्ट समानुपातिक चाहिँ छनौट भइसकेको थियो।
हो होइन? तपाईँले भनेपछि के अरे 1 नम्बर 2 नम्बरहरूको छोडेर अरू नम्बरकोलाई राख्न खोजेपछि अथवा त्यो उनीहरू बस्न खोजेपछि तपाईँ 16 नम्बरकोलाई झगडा गर्न खोज्नुभएको हो?
होइन के भाइ, अघि भने त उहाँहरू आएर त्यो हामीले दुःख गर्नेहरू पार्टीहरूलाई डाउन गरेर बोल्नु भएन त। त्यो उहाँ समानुपातिक उम्मेदवारहरू पनि खट्नु पऱ्यो फिल्डमा, भोट माग्ने कति हिँड्नुभयो, कति जित्नुभयो होइन।
ए
त्यो हामी दुःख गर्ने मान्छेले चलाउनु पनि हुँदैन क्या, इमान्दार मान्छेले चलाउनु हुँदैन।
पछि तपाईँहरूको भनाइ चाहिँ पढे लेखेको सुकिलो मुकिलोको धनीको मात्रै होइन, यो चाहिँ श्रमजीवी वर्गको पनि हो। हामीले श्रमजीवी वर्गलाई प्रतिनिधित्व गर्नुपर्छ, हामी ठाउँमा पुग्नुपर्छ भन्ने हो।
हो हो, इमान्दार श्रमजीवी इमान्दार माथि पुग्नुपर्छ, नभए त्यो पुरानो पार्टी नै भएको त सिधै त्यता।
ओके, अब तपाईँ पनि साम्पाङ हर्क पनि साम्पाङ होइन, साम्पाङ साम्पाङ।
हजुर हजुर हजुर
अब हर्क साम्पाङले कतिपय नै आफ्नो मान्छे हेर्छ, नाता इष्टमित्र हेर्छ भन्छन्, तपाईँ पनि साम्पाङ, उहाँ पनि साम्पाङ, तर तपाईँ नै पर्नु भएन, उहाँले तपाईँलाई नै लानु भएन, हेर्नु भएन,
हो, खोइ हेर्नुभयो त भन्नु त उहाँ ना गर्नुहुन्न कि उहाँ त्यस्तो हुनुहुन्न,
पक्षपाती छैन।
छैन। नभए मलाई त्यति बेला उहाँले मेरो सङ्घर्ष त थाहा छ त, भन्नुहुन्छ त धेरै सङ्घर्ष गरेको छ। अस्ति टिकटकहरूमा लेख्नु भएको छ उहाँले, सम्बन्ध भनेको राजनीतिले छुट्याएन भनेर लेख्नु भएको छ हाम्रो माननीयज्यूले। उहाँलाई यति गाह्रो बनाएको छ कि समानुपातिक उम्मेदवारले त्यति बेला यो समानुपातिकता खास खारेज गर्नुपर्छ भाइ। किन गर्नुपर्छ भने मरिमरि दुःख गर्छ एकजनाले रहेछ, अरू अवसर खोज्दो रहेछ। समानुपातिक चाहिँ यो हुन्छ नि हटाइदिँदा राम्रो लाग्छ म चाहिँ। हो, बरु प्रत्यक्षमा उठोस् सक्ने होइन, तर समानुपातिक उम्मेदवार चाहिँ आहा गरेर बसिराख्ने रहेछ, अनि त्यहाँनिर छुट्याउनु धेरै गाह्रो हुँदो रहेछ।
तर समानुपातिक सुन्नु न, समानुपातिकको सिस्टम भएन भने फेरि तपाईँको उही श्रमजीवी वर्ग, निम्नवर्गीयहरू त माथि पुग्नै सक्दैन नि त। अहिले त प्रत्यक्ष तपाईँको पावर, पहुँच, आर्थिक सबै हुने मात्रै त्यहाँ पुग्ने जस्तो देखिएको छ अहिलेको यो हेर्दाखेरि होइन।
हो हो, थियो पहिलादेखि नै छ नि त आफ्नै श्रीमती।
अहिले तपाईँको समानुपातिकले गर्दाखेरि रुबी ठाकुर जस्तो मान्छे अहिले उहाँ उपसभामुख बन्नु पाउनु भएको छ।
त्यो चाहिँ मेरो कारणले रुबी ठाकुर परेको हो, 100% भन्छु।
ए
अनि उता त्यो रमतेल हुनुहुन्छ उहाँ दिदी, नत्र उहाँहरू म त्यति नबोलेको भए भाइरल हुनु भयो भइसकेपछि मेरो त राष्ट्रिय मिडियाले पनि लेखेको छ नि त, राम्रोले पनि सपोर्ट मलाई धेरै गर्नुभएको छ।
उहाँ चाहिँ रुबी होइन, सम्माननीय उपसभामुख रुबी कुमारी ठाकुरको भाग्य तपाईँले खोलिदिएको,
हजुर हजुर, 100% हो त। उहाँहरूले पछि सभामुखलाई आउँदै हुँदैन, म त फेरि ठोकिए ठोकुवा ठोके ठोक म बोलेपछि नि भाइ उहाँले रुबी सभामुखज्यूलाई के भनेको थियो भने बिचरा उहाँ आउनुभयो अनि म है समला राई हो भाइरल हुने पनि भनेको छु, उहाँ सत्य बोल्नुपर्छ।
फेरि विवाद आउला नि त त्यसो भन्दा।
अनि उहाँलाई मैले के यहाँ मिडिया मार्फत के भन्नु भने अब उहाँहरू एक्कास आएपछि त बोल्नु त अलिक गाह्रै हुन्छ, अब हामी त काम गर्दै बोलिराख्दा त होइन भाइ अलिक।
भने यसरी बुझौँ न हामी, फेरि भरे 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 भ्रम होला, अस्पष्ट होला।
अनि उहाँले
तपाईँले जुन कुरा उठाउनुभयो, कुरा उठाइसके पछाडि रुबी कुमारी ठाकुरज्यूहरूले त्यो समानुपातिक सिस्टममा पर्नुभयो, समानुपातिकमा परेपछि उहाँ अहिले सम्माननीय उपसभामुख बन्नुभयो।
पढ्नु भएको हो हो
यदि तपाईँले आवाज नउठाएको हुन्थ्यो भने रुबी कुमारी ठाकुरको ठाउँमा अरू नै जान्थे भन्नु खोज्नुभएको होइन त?
हो हो, त्यो पनि हुन्थ्यो।
त्यो प्रश्न पारौँ न, फेरि भरे विवाद आउला।
अनि अनि स्पष्ट हो त्यो। अनि यसपछि के भन्छु भने उहाँलाई मैले भने, अनि हामी त घोपा क्याम्प र हस्पिटल गइराख्ने हो नि त, त्यहाँनिर उहाँ मधेसबाट चाहिँ धेरै सुत्केरीहरू ल्याउने, अनि त्यहाँ छोरी मधेसीहरूको चाहिँ छोरी भयो भने हेप्ने, मैले मेरो आँखाले देखेको थिएँ। फेरि म चाहिँ त्यो मेरो आँखा मेरो उल पढ्नुपर्छ क्या भाइ। अनि त्यो देख्दा तपाईँहरूलाई त्यो हेला गरेको देखेँ। अनि रुबी उहाँ अहिले सभामुखलाई के भनेको थियो भने तपाईँले अब माथि संसदमा पुग्नुहुन्छ, यो हुन्छ नि 9 महिना आमाले गर्भमा बोक्नुहुन्छ, 20 वर्ष लाग्छ हुर्काउनु पढाउनु, अनि हामी छोरी मान्छे कति हेला भइन्छ, बिहे गरेर जाँदा पनि त्यहाँनिर दाइजो प्रथा चाहिँ हटाउनु, त्यो आवाज उठाउने भनेर उहाँलाई भने है भाइ। त्यहाँदेखि उहाँले त्यो मिडिया पनि बोल्नुभयो, माथि सदन बोल्नुभयो, मलाई एकदम खुसी लाग्यो क्या। मेन भनेको हाम्रो मैले त्यो पनि आवाज उठाउनु भयो अनि एकदम खुसी लाग्यो। त्यो चाहिँ म पनि यहाँबाट के भन्छु भने श्रमशक्ति पार्टीबाट चाहिँ त्यो भोलि पर्सि नीति नियम हुँदा चाहिँ त्यो दाइजो प्रथा चाहिँ हटाउनुपर्छ बिचराहरूलाई म भन्छु।
ठिक छ। अब
त्यो चाहिँ उहाँलाई मैले राखेको कुरा अहिलेसम्म गरिरहनु भएको छ भाइ, सोध्नुहोस् अझै पनि कुनै बेला तपाईँहरूले यो समलाले त्यो भन्नुभएको होइन ग्रिन टीमा भनेर सोध्नुहोस्।
गरिरहनु भएको छ।
अनि त्यहाँनिर हाम्रो रमतेल हुनुहुन्छ, उहाँ दिदीलाई पनि भने मैले, तपाईँहरू चाहिँ उता पछि पश्चिम एरिया धेरै त्यो अहिले दर्चुलाको मैले पनि त्यो तुइनहरू हेर्दा त्यता पनि तपाईँले ध्यान जाओस्, हामी श्रमशक्ति पार्टी भनेको गरिब दुखीको आवाज उठाउने, जनताहरूको आवाज उठाउने है भनेर चाहिँ भनेको के भाइ। त्यही भएर राम्रो मान्छेलाई चाहिँ ठाउँ चाहिँ दिनैपर्छ भन्छु म चाहिँ। अनि यहाँ मलाई एकदम मलाई चाहिँ हुन्छ नि सायद अब त्यो कुनै बोल्दा बोल्दै म भावुक हुनुहुन्छ क्या भाइ, त्यो ठाउँहरू हुन्छ नि पहिलेको नेताहरूले चाहिँ के हेर्नुभयो होला है लाग्छ क्या भाइ। अब श्रमशक्ति पार्टीकोले चाहिँ जुन जति नेताहरूले चाहिँ त्यो जनताहरूको दुःख आवश्यकता कहाँ कहाँ छ त्यो चाहिँ हेरेर चाहिँ समाधान समय समाधान गर्नु पर्यो।
ए
फेरि पछिको दिनमा भोट माग्नु जाँदा कुटेर खेदाउँछ 100% यो चाहिँ जनताहरूले
म त्यस्ता त्यस्ता ठाउँहरू समस्याहरू पनि देख्नु तपाईँले?
देखेँ भाइ, धेरै छ त्यो धरान 4 एरियातिर हेरेँ है त्यो। अनि एउटा कुरा के भन्छु भने उहाँहरूले दुःख नगरी चाहिँ जनताको समस्या कसरी बुझ्छ त? घरै पछि जानु पऱ्यो, त्यो भोट माग्दै जानु पऱ्यो, त्यहाँको समस्या के छ बुझ्नु पऱ्यो, त्यसरी मात्रै यहाँ भित्र मन र दिमागमा पस्नु पऱ्यो क्या जनताको दुःख चाहिँ, त्यसरी मात्रै संसदमा उठाउन सकिन्छ आवाज।
हो हो।
र त्यो उहाँहरूको घर घरमा गएर त्यो दुःख पीडा हेर्नु पऱ्यो क्या भाइ।
ए
भोट मागिन्जेल मात्रै हो हुँदैन नि त, पछिको टाइममा त अनि फेरि भोट माग्नु जाँदा कुन मुखले भोट माग्नु जानु, त्यो भन्छु भाइ।
हो हो। तपाईँ त भावुक हुनुभयो।
हो, म त एकदम लाग्छ कि त्यो त्यत्तिकै हामीले भोट माग्न जाँदा पनि धेरै धेरै हामीले त्यहाँनिर भन्नुभयो नि त, जुनै नेता आए पनि कानै चिरा भन्नुभयो। श्रम साथी पार्टी चाहिँ त्यस्तो हुँदैन, एक मौका दिनु भन्दै हामीले बिन्ती गर्दा भोट मागेको छौँ जनताहरूलाई।
हो हो।
त्यसरी भाइ पछिको टाइम चाहिँ नआउनु है तपाईँहरू भन्नु पनि भएको छ।
अब हजुर,
अहिले जुन संसदमा जानुभएको छ हाम्रो प्रतिनिधि सभामा समानुपातिक उम्मेदवारदेखि लिएर प्रत्यक्षबाट जानुभएको छ र सभामुख हुनुभएको छ हाम्रो रुबी ठाकुर, उहाँहरूले चाहिँ यो पुरा गर्नुपर्छ, नभए पछि श्रम साथी पार्टी जित्नु पनि सम्भावना हुँदैन।
अब तपाईँको भनेको आशय चाहिँ अब जे जति आज जितेर जानुभएको छ उहाँहरूले घमण्ड त्याग्नुपर्छ, दम्म त्याग्नुपर्छ होइन।
बोलेको पक्कै हुनुपर्छ। हजुर हजुर, अँ हो हो,
म चाहिँ आज चाहिँ नि सङ्घीय सांसद बने भन्ने जस्तो त्यस्तो घमण्ड त्यागेर जनताको काम गर्नुपर्छ होइन।
अँ हो, पर्छ। हजुर। अनि दार्चुला पनि जानुपर्छ उहाँहरू। अनि समानुपातिक उम्मेदवारहरू जो जो मसँग ठोकुवा गर्यो नि उनीहरू पनि पुग्नुपर्छ दार्चुला आफ्नै खर्चले। तर अनि यहाँनिर म दाताको पैसा अहिलेसम्म मैले भाइ भएको कुरा खाना पकाउँदा अहिलेसम्म काठमाडौँ आउँदा हामी आफ्नै खर्चमा आएको छौँ। नेपाल देश बचाउने त्यो छोरी हो मलाई। अहिलेसम्म जुन अहिले केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ आफ्नो खर्चमा हिँड्नु भएको छ कि केमा हिँड्नु हुँदैछ, यो कुरा पनि म हुनुपर्छ।
के मानिँदैन छ, पारदर्शी हुनु पर्यो।
अनि त्यतिकै देश बनाउनु आएको भनेर हुँदैन, पेट्रोल लगाएको खर्च पनि माग्नु भएन, चिया खा पनि माग्नु भएन।
हो
हामी त अहिले चिया पेट्रोल भनेको अहिले धरानदेखि आएको हामीले आफ्नै खर्च लगाएको छौँ भाइ।
हो।
अनि त्यो भन्नु चाहन्छु मैले, भोलि पर्सि
यहाँनिर धेरै क्युआरको विवाद पनि आयो है।
त्यो नआओस्, भोलि पर्सि नआओस्, अनि त्यो भन्छु भाइ।
धेरैले यहाँ रोटी सेक्नेहरू पनि धेरै आएका होलान्,
त्यसो गर्नु हुँदैन, त्यसरी आउनुभयो भने चाहिँ राम्रो पनि हुँदैन। उहाँहरूले
कमाउँछु जमाउँछु काठमाडौँमा घर बनाउँछु भन्नेहरू होलान् नि त, गइ त।
मान्छेको नजर छल्नु सकिन्छ, भगवान्को नजर कहिले छल्नु सक्दैन भाइ। एक दिन न एक दिन त्यो ठुम्सेले छोपेर छोयो, डोकोले छोपेको दिन देखिन्छ क्या। त्यही भएर इमान्दारले काम गर्नुपर्छ क्या। अनि म किन बोल्छु थाहा छ, म इमान्दार काम गरेको छु, म बोल्नु सक्छु भाइ, जहाँ पनि म सक्छु।
हो हो।
त्यो
भनेपछि संसदीमा कसैले गलत गर्छ भने, कसैको चन्दाको धन्दा गर्छ भने, कसैबाट लिएर कमिसन खान्छ भने होइन, कसैले चाहिँ दुई चार पैसा ढाँटेर छलेर आफ्नो पकेट भर्छ भने त्यस्तालाई तपाईँ सत्तो सराप गर्नुहुन्छ।
त्यो हुँदैन। हो, सराप त आँसु नै लाग्छ भाइ, भएको कुरा उनीहरू हुँदैन पनि, देख्नु पाइन्छ, हुँदैन।
कहिले भलो हुँदैन त्यस्ताहरूको, कहिले प्रगति हुँदैन। आज 1 लाख खायो भने 20 लाखको घाटा लागोस् त्यसलाई।
हो, किनभने भाइ उहाँहरूले चाहिँ हामी जस्तो दुःख गर्नु पऱ्यो नि त, आफ्नो खर्चमा हिँड्नु पऱ्यो, दार्चुला पुग्नु पऱ्यो आफ्नो खर्चले, होइन र? त्यो सुन्नु खानेहरूले
भनिदिनु नि त, त्यस्ता कमिसन कसैले खान्छ भने सुम्निमा पारुहाङले भ्रष्ट गरोस् भन्नुहोस् न आज, भन्नुहोस् न आज, देखिन्छ भन्नुहोस् त आज।
त्यो त देखिन्छ भाइ, होइन, त्यो देखिन्छ बिस्तारै। सराप पनि गरिहाल्नु फेरि लाग्छ क्या, सत्य मान्छेको त लाग्छ नि भाइ।
कसैले होइन, इमान्दार साथ भन्नुहोस्, कसैले श्रम संस्कृति पार्टीमा रहेर कसैले होइन 100 रुपियाँ, 200, 500, 1000 रुपियाँ नै किन नहोस्, चाहे 2 लाख, 5 लाख, 10 लाख पनि किन नहोस्, त्यस्ता खायो भने सुम्निमा पारुहाङले त्यसका होइन जिन्दगीभरि मागेर खाने बनाओस् भन्नुहोस् त आज।
हो हो, त्यो हुन्छ भाइ। बुद्ध भगवान्ले भन्छ नि, जहिले मुनि थाप्नेको मुनि हात हुन्छ अरे क्या, अनि जहिले दिनु पऱ्यो अरे क्या, दियो भने जसरी पनि हुन्छ। अहिलेसम्म 6-7 वर्ष समला राई भन्नेले आफ्नै खर्चमा अहिलेसम्म हिँडिरहेको मान्छे हो। दाताले पैसा दिनुभयो, ल उहाँहरूले दिनुभयो, मेरो हातबाट गएर उहाँहरू अरू जिम्मेवारीमा दिने। किचनमा खट्दा पनि हामी भनेको किचन टोलीबाट चाहिँ खानाहरू कसरी श्रमदाताले खानु भनेर त्यसरी दिने मान्छे हो। र हरेक गाडी भाडा ग्रिन टीसम्म जाँदा 30 रुपियाँ 40 रुपियाँ तिरेर जाने बिहान बिहान, त्यहाँ गएर पनि 200-300 400-500को चिया खुवाउने समला राई हो क्या भाइ। त्यसरी हो। म भनेको हामी कुनै आशमा र कुनै आशमा हिँड्यो भने र लोभ र आशमा हिँड्ने मान्छे नि, अनि त्यो मान्छे फेरि धेरै टिक्दैन।
अब ओके, कुनै आश छैन, कुनै लोभ छैन, ठिक छ, ओके। अब तपाईँ स्थानीय चुनाव लड्नुहुन्छ फेरि?
त्यो मैले सोचेको छुइनँ भाइ। मलाई चाहिँ किनभने उहाँहरू यहाँभित्र पनि अब घरको कुरा घरमै गर्नु भन्छ, यहाँ पनि उठ्नेहरू धेरै होला, आकाङ्क्षीहरू धेरै होला, उहाँहरूले उठ्ने दिनुपर्छ।
त्यो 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 अहिले सोचेको छैन। ए, आकाङ्क्षीहरू धेरै छन्। ए हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, म चाहिँ त्यो भन्छु। हजुर हुन्छ भाइ, धन्यवाद। ल।
ऊ भयो के?